प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले आज मिति 2082 साल 8 महिना 10 गते चाहिँ स्थानीय सेवाका सहायक पाँचौं तहको प्राविधिक तथा प्राविधिक पदहरूको लागि चाहिँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गराइएको छ। जुन विज्ञापनको चाहिँ सूचना नम्बर रहेको छ 154 8283 अथवा 154 8283 भनेर देखाइएको छ। यो विज्ञापन सम्बन्धी विस्तृत जानकारीहरू लिनको लागि चाहिँ हामीले वेबसाइटमा पनि जान सकिनेछ। वेबसाइट रहेको छ ppsc.gandaki.gov.np। अनि हामीले यो विज्ञापनको लागि चाहिँ हामीले फारम भर्नको लागि चाहिँ यहाँ दिएको एउटा लिङ्क दिएको छ http://onlinepppsc.gandaki.gov.np मा चाहिँ हामीले अनलाइनमा फारम भर्न सकिनेछ। यहाँ दिएको छ, हामीले यसरी फारम भर्नुपर्नेछ भनेर दिएको छ। अनि यो आजको विज्ञापनमा गण्डकी प्रदेशमा चाहिँ के के पदमा, कुन कुन पदमा, प्राविधिक तर्फ कुन कुन पदमा कति कति विज्ञापन गरिएको छ, उक्त विषयवस्तुको बारेमा जानकारी लिने प्रयास गरौँ। यहाँ चाहिँ पहिलो क नम्बरको विज्ञापनमा चाहिँ एकदेखि कतिवटा भने 18, 19, 24, 35, 36वटा पदहरूको लागि चाहिँ विज्ञापन गरिएको छ है त। 36वटा पदहरूको लागि चाहिँ विज्ञापन गरिएको छ प्राविधिकतर्फ। प्राविधिकतर्फ चाहिँ यतापट्टि हाम्रो विज्ञापन नम्बर रहेको छ। यी सबै चाहिँ विज्ञापन नम्बर हुन्। यतापट्टि हाम्रो पद तथा सेवा समूह उपसमूह भनेर दिएको छ। यतापट्टि स्थानीय तहको लागि माग गरिएको, सबै स्थानीय तहको लागि हो है त। यहाँ चाहिँ सबै स्थानीय तहको लागि माग गरिएको हो। अनि खुल्लामा कतिवटा अथवा यो समूह किसिममा कतिवटा, जम्मा कतिवटा भनेर विज्ञापनहरू दिएको छ। अनि यतापट्टि चाहिँ हाम्रो प्रथम पत्र अथवा प्रथम चरणको परीक्षा चाहिँ हाम्रो 2082 साल 10 महिना 5 गते हुनेछ, बिहान 11 बजे हुनेछ है त। अनि द्वितीय परीक्षाको चरण भनेको चाहिँ प्रथम पत्रको नतिजा प्रकाशनको बखतमा चाहिँ परीक्षाको मिति तय गरिनेछ, त्यति बेला प्रकाशन गरिनेछ भनेर एउटा सूचना दिएको छ। अब हामीले चाहिँ कुन कुन पदमा कति कति विज्ञापन भएको छ उक्त विषयवस्तु जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिलो नम्बरमा सब इन्जिनियर इन्जी सिभिलमा चाहिँ खुल्लामा चाहिँ जम्मा 11 जनाको विज्ञापन गरेको छ। महिलाको लागि चाहिँ 3 जनाको, त्यसपछि अनि आदिवासी जनजातिमा 3 जनाको, त्यसपछि यसै गरी दलितमा चाहिँ जम्मा कतिजनाको भने 1 जनाको विज्ञापन गराइएको छ है त। यो चाहिँ सिभिल सब इन्जिनियर सिभिलमा चाहिँ यसैमा चाहिँ फेरि अनि यो त्यसपछि अनि बी ख आर्यमा चाहिँ बी खास आर्यमा चाहिँ 1 जनाको विज्ञापन गराएको छ। यही पदमा चाहिँ फेरि अपाङ्ग कोटाबाट 1 जनाको विज्ञापन गराएको छ। त्यसपछि अर्को फेरि अर्को पदमा प्राविधिक कृषि सहायक कृषिमा चाहिँ खुल्लामा 7 जना विज्ञापन गराइएको छ। त्यसपछि प्राविधिक सहायक सोही पदमा चाहिँ फेरि महिलामा 2 जना, यसै गरी फेरि अर्को चाहिँ 2 जना हाम्रो आदिवासी जनजातिमा, त्यसपछि अनि दलितमा 1 जना गरी विज्ञापन खुलाएको छ। यसै गरी यही पदमा चाहिँ फेरि हाम्रो बी खास आर्यमा चाहिँ जम्मा 1 जनाको विज्ञापन गराएको छ यो आजको गण्डकी प्रदेश लोकसेवा आयोगले। अनि त्यसपछि अर्को दिएको छ फेरि पशु स्वास्थ्य प्राविधिक कृषि भेटेनरीतर्फ चाहिँ खुल्लामा चाहिँ दुवै स्थानीयमा रहेको छ। खुल्लामा 2 जना खुलाएको छ यो भेटेनरीमा। त्यसपछि अनि लापो डेडेमा चाहिँ कतिवटा खुलाएको छ भने 4 जना खुल्लामा खुलाएको छ। अनि त्यसपछि अनि लापो डेडेमा चाहिँ फेरि महिलामा 1 जना, त्यसपछि अनि कृषि मत्स्यमा चाहिँ सोही पदमा कृषि मत्स्यमा चाहिँ 1 जना महिला खुलाएको छ। त्यसपछि अर्को लापो डेडेमा चाहिँ 1 जना हाम्रो आदिवासी जनजातिको कोटाको लागि खुलाएको छ भने स्थानीय तहमा नै लापो डेडेमा चाहिँ हाम्रो 1 जना दलितको लागि विज्ञापन गराएको छ। यसको परीक्षा चाहिँ 2082 साल 10 महिना 10 गते 11 बजे बिहान हुने रहेको छ। द्वितीय परीक्षाको पनि 2082 साल 10 महिना 10 गतेको 12:15 देखि चाहिँ यो द्वितीय चरणको अथवा दोस्रो चरणको परीक्षा हुनेछ। अनि त्यसपछि अर्को रहेको छ यसै पदमा चाहिँ थारू समुदाय अथवा थारू जातिको समावेशी कोटाको लागि चाहिँ एकवटा विज्ञापन गराएको छ। अनि अर्को रहेको छ फेरि अर्को प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासन। यो चाहिँ शिक्षा प्रशासन भनेको चाहिँ प्राविधिक सहायक पदमा चाहिँ कतिवटा विज्ञापन गरेको छ, खुल्लामा 2वटा विज्ञापन गराएको छ। गण्डकी प्रदेशले प्राविधिक सहायक पदमा चाहिँ खुल्ला समूहको लागि 2टा विज्ञापन गराएको छ, 2 जना पदको लागि। अनि यसको परीक्षा भनेको 2082 साल 11 महिना 2 गते, यो भनेको चाहिँ फागुनको 2 गते रहनेछ। अनि त्यसपछि अनि द्वितीय चरणको परीक्षा पनि सोही दिनमा फागुनको 2 गतेमै रहेको छ है त। त्यसपछि अनि यो प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासन, प्राविधिक सहायकमा चाहिँ प्रास भनिन्छ हामी सिधा सरल भाषामा। यसमा चाहिँ अपाङ्ग कोटाको लागि 1 जनाको विज्ञापन गराएको छ। जम्मा प्राविधिक सहायकमा चाहिँ गण्डकी प्रदेशमा 3 जनाको विज्ञापन गराइएको छ। परीक्षा चाहिँ सोही दिनमा रहनेछ। त्यसपछि अर्को रहेको छ फेरि हाम्रो यतापट्टि स्टाफ नर्समा चाहिँ हाम्रो खुल्लामा 3 जना, महिलामा 1 जना, अनि दलितमा 1 जना र थारू 1 जना, खुल्ला 1 जना गरी खुलाएको छ विज्ञापन।
यसपछि विज्ञापन नम्बर क्रम सङ्ख्या 23 नम्बरमा चाहिँ पब्लिक हेल्थ नर्स स्वास्थ्य पहेनामा चाहिँ खुल्लामा एकजना विज्ञापन गराएको छ। अनि पब्लिक सोही पदमा चाहिँ फेरि महिलामा एकजना, अनि त्यसपछि अर्को सोही पदमा जस्तै पब्लिक हेल्थ नर्स स्वास्थ्य पहेनामा चाहिँ एकजनाको विज्ञापन गराएको छ। यो अपाङ्ग कोटाको लागि। यसको परीक्षा भने चाहिँ 2082 साल 10 महिना 17 गते हुनेछ। प्रथम चरणको, द्वितीय चरणको परीक्षा पनि सोही दिनमा हुने गर्दछ। 11 बजे चाहिँ हाम्रो प्रथम चरणको, त्यसपछि अनि द्वितीय चरणको चाहिँ हाम्रो 12:15 देखि हुनेछ। त्यसपछि अर्को रहेको छ कविराज स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदमा चाहिँ खुल्लामा एकजना र दलितमा एकजना गरी विज्ञापन गराएको छ, जसको परीक्षा चाहिँ 10 महिना 19 गते रहेको छ। द्वितीय पनि 10 महिना 19 गते नै रहेको छ। त्यसपछि अर्को हाम्रो 28 नम्बरको क्रम सङ्ख्यामा हेल्थ असिस्टेन्ट स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सनमा चाहिँ खुल्लामा हाम्रो 10 जना विज्ञापन गरिरहेको छ। त्यसपछि महिलामा सोही पदको लागि 2 जना भ्याकेन्सी, त्यसपछि अर्को चाहिँ आदिवासी जनजातिमा चाहिँ सोही पदको लागि 2 जनाको भ्याकेन्सी गराएको छ। र अर्को दलितमा चाहिँ एकजनाको, अपाङ्गमा एकजनाको, मुस्लिममा एकजनाको र अर्को मधेसीमा एकजनाको गरी जम्मा यसमा चाहिँ जम्मा कतिजना भ्याकेन्सी गरिएको छ भने 2, 12, 13, 14, 15, 16, 16 जनाको भ्याकेन्सी चाहिँ हेल्थ असिस्टेन्ट स्वास्थ्य सेवा इन्सपेक्सनमा चाहिँ विज्ञापन गराएको छ। यसको प्रथम पत्रको परीक्षा भनेको चाहिँ 2082 साल 10 महिना 24 गते 11 बजे सञ्चालन हुनेछ। द्वितीय परीक्षा भनेको चाहिँ यो प्रथम चरणको चाहिँ नतिजा प्रकाशन गरिने समयमा प्रकाशन गरिनेछ। त्यसपछि अर्को दिएको छ रेडियोग्राफर स्वास्थ्य सेवा रेडियोग्राफी अन्तर्गत चाहिँ स्थानीय तहकै लागि खुल्लामा एकजना भ्याकेन्सी गरिएको छ भने रेडियोग्राफर स्वास्थ्य सेवा रेडियोग्राफीमा चाहिँ महिलाको लागि एकजना भ्याकेन्सी गरी जम्मा दुईवटा सङ्ख्यामा चाहिँ रेडियोग्राफरमा पनि भ्याकेन्सी खुलाइएको छ। अब रहेको छ अर्को अप्राविधिक पदहरूतर्फ। अप्राविधिक पदहरूतर्फ कतिवटा भ्याकेन्सी गरिएको छ भने 8वटा शीर्षकमा चाहिँ भ्याकेन्सी गरिएको छ। 8वटामा चाहिँ पद सेवा समूह उपसमूह भनेको चाहिँ यहाँ पदहरू दिएको छ, कुन कुन पदमा कति भ्याकेन्सी गरिएको छ। प्रदेश हाम्रो सबै स्थानीय तहको स्थानीय अन्तर्गत रहेको छ, स्थानीय सेवामा रहेको छ। त्यसपछि अनि किसिम भनेको हेरौँ, हाम्रो वरिष्ठ प्रशासन सहायक प्रशासनमा चाहिँ हाम्रो स्थानीय तहको लागि खुल्लामा 20 जनाको भ्याकेन्सी गरिएको छ। त्यसपछि अनि सोही पदमा हाम्रो स्थानीय तहमा चाहिँ खुल्लाको लागि चाहिँ फेरि प्रशासन लेखामा चाहिँ हाम्रो 4 जनाको भ्याकेन्सी गरिएको छ है त। त्यसपछि अर्को प्रशासनमा चाहिँ अब वरिष्ठ प्रशासन सहायकमा चाहिँ स्थानीयमा महिलाको लागि 5 जनाको भ्याकेन्सी, त्यसपछि अनि प्रशासन लेखामा चाहिँ हाम्रो यतापट्टि महिलामा 1 जनाको भ्याकेन्सी गरिएको छ। त्यसपछि अर्को रहेको छ फेरि वरिष्ठ प्रशासनमा चाहिँ आदिवासी जनजातिमा चाहिँ हाम्रो 4 जना, त्यसपछि अनि प्रशासनमा स्थानीय फेरि दलित 3 जना, त्यसपछि अनि फेरि प्रशासनमा चाहिँ दलित प्रशासन लेखामा चाहिँ दलित 1 जनाको गरी भ्याकेन्सी गराएको छ। त्यसपछि अर्को प्रशासनमा चाहिँ स्थानीयमा चाहिँ बी खास आर्यमा चाहिँ 1 जनाको भ्याकेन्सी गरिएको छ, थारूको 1 जना, त्यसै गरी अर्को मुस्लिमको 1 जना र मधेसको 1 जना गरी आज हाम्रो गण्डकी प्रदेशले भारी सङ्ख्यामा विज्ञापन गरिएको छ। यो विज्ञापनहरूको बारेमा हामीले यति बुझिसकेपछि चाहिँ परीक्षाको किसिम भनेको हाम्रो लिखित परीक्षा हुन्छ, त्यसपछि सिप परीक्षण, अन्तर्वार्ता, तोकिए पाठ्यक्रममा तोकिए बमोजिमको परीक्षाहरू हुनेछ है त। त्यसपछि परीक्षा केन्द्र पोखरामै हुनेछ, यहाँहरू सबैजनाले अवगत हुनुपर्छ। अनि हामीले फारम भर्नको लागि चाहिँ यो लिङ्कमा जानुपर्ने हुन्छ। यो यहाँ दिएको छ https://onlinepscgandaki.gov.np मा हामीले फारम भर्न सकिनेछ। फारम भर्ने अन्तिम मिति भनेको चाहिँ 9 महिना 1 गतेसम्म सिङ्गल दस्तुर, अन्तिम डबल दस्तुर भनेको चाहिँ एक हप्ता थपेर चाहिँ 8 गतेसम्म चाहिँ हाम्रो डबल दस्तुर रहनेछ। त्यसपछि अर्को विविध जानकारीहरू चाहिँ यहाँहरू सबैजना यसमा भिडियोलाई पज गरेर पनि हेर्न सकिनेछ। दस्तुर भनेको चाहिँ 700 रुपियाँ लाग्नेछ। समावेशी समूहको लागि चाहिँ 200 रहनेछ भने समावेशी समूहमा फारम भर्नेहरूको लागि चाहिँ 900 रुपियाँ लाग्नेछ। अनि हामीले यहाँ सबै चाहिँ हाम्रो अनलाइनमा पेमेन्ट पनि गर्न सकिनेछ। दरखास्त बुझाउने अवधि भनेको चाहिँ 9 गतेसम्म, 9 महिना 9 गतेसम्म यहाँहरूले बिदा नपरेको दिनमासम्म बुझाउन सकिनेछ। अपलोड गर्नुपर्ने कागजात त हामीले आफ्नो कागजातहरू, डकुमेन्टहरू सबै अपलोड गर्नुपर्नेछ। न्यूनतम आवश्यक योग्यताहरू भनेको चाहिँ यहाँ दिएको छ। यहाँहरू सबैजनाले यो भिडियोलाई पज गरेर पनि हेर्न सकिनेछ अथवा भिडियोलाई चाहिँ रोकेर यहाँहरूले कुन पदको लागि इच्छुक हुनुहुन्छ सोही पदको लागि चाहिँ योग्यताहरू हेर्न सकिनेछ। त्यसपछि अर्को दिएको छ खुल्ला समावेशी परीक्षाको लागि सूचनाहरू दिएको छ। यो सूचनाहरू चाहिँ यहाँहरू सबैजनाले फारम भर्नको लागि दिएको सूचनाहरू दिएको छ। यो सबैजनाले भिडियोलाई रोकेर हेर्न सकिनेछ। यहाँ दिएको सबै जानकारी चाहिँ यहाँहरू सबैजनाले भिडियोलाई रोकिएर पज गरेर हेर्न सकिनेछ।
आजको लागि भिडियो यति नै। हवस् त, धन्यवाद।